अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 98औं नयाँ खण्डमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले आमाको उमेर 20 वर्ष भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरूका बारेमा छलफल गर्यौं। यही सवाललाई निरन्तरता दिँदै कार्यक्रमको आजको खण्डमा पनि हामी सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिमबाट कसरी बच्ने भन्ने सन्देश समेटिएको नाटक श्रृङ्खला।
मेरो साठीको बुढी र तिमी सुत्केरी भएको सँगसँगै हो। उसको त छोरो 5 महिना नपुग्दै बुढीको गर्भ बस्यो भन्दै ठो।
त्यही भएर बुढा, गर्भनिरोधक साधन प्रयोग गर्नुपर्छ।
अनि आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो बच्चा जन्माउने कुरालाई हाम्रो समुदायले कतिको बुझेको छ त? विभिन्न प्रदेश एवं पालिकाका केही बच्चा जन्माइसकेका महिला र पुरुषको प्रतिनिधिमूलक बुझाइ पनि सुन्नेछौं।
सानो उमेरमा बिहा गरेर सानो उमेरमा पाएपछि अब स्वास्थ्यमा नि समस्या आयो।
त्यसै गरी पहिलो गर्भधारणको उपयुक्त उमेरका सवालमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
हाम्रोतिर भनाइ नै छ नि, बिहेबारी 20 वर्ष पारी भनेर। विवाह गर्ने उमेरै 20 वर्षपछि हो। 20 वर्षपछि मात्रै दुईजना श्रीमान श्रीमतीले आफूले कुन उमेरमा बच्चा जन्माउने अनि कति वर्षको जन्मान्तरमा बच्चा जन्माउने, कतिवटा बच्चा जन्माउने भनेर योजना बनाउँदाखेरि एकदमै राम्रो।
साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिम र यसबाट बच्ने उपायका विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
भन्छिन आमाको आजको अङ्कमा शीतलपाटी गाउँको कथा लिएर आएका छौँ। आजको कथामा प्रमिला र वडा अध्यक्षले 20 वर्ष नपुगी विवाह गर्न नदिने विषयलाई बैठकमा पेश गर्ने भनेर सहमति गर्छन्। तर बैठकमा विषयवस्तु कसले पेश गर्ने भन्ने उनीहरूको द्वन्द्वमा बैठक नै रद्द हुन पुग्छ। उता नैमाको होटलमा भने 20 वर्ष नपुगी विवाह गर्ने किशोरीहरूको बारेमा चर्चा हुन्छ। उनै नैमाले जागिरको सिलसिलामा घर बाहिर रहेका श्रीमानसँग फोन वार्ता गर्दा सुत्केरी अवस्थामा पनि गर्भ रहन सक्ने बताउँछिन्। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा।
ल, अब यसलाई अर्को पेपरमा राम्ररी सारौँ। अरू सदस्यहरू आइसकेपछि प्रस्ताव गर्नुपर्छ।
हो त नि, अहिले पढ्ने बेलामा केही बुझेन भने त बिजोगै पो हुन्छ त।
त्यही त, के के नै छ भने चाहिँ गएर बैठक बोलाउने, अनि प्रस्ताव पेश गर्ने बेला अलमल भयो भने त बिजोग पो हुन्छ त।
कतिवटा बुँदा बनायौँ रे?
4वटा बुँदा भए।
ए ल, सारौँ न त उसो भए।
अब मेरो भन्दा नि तपाईँकै अक्षर राम्रा छन् के अरे, तपाईँ नै लेख्नुहोस्, म त भन्दै जाम्ला।
ल भन्नुहोस् न त।
अब पृष्ठभूमि लेखिरहन पर्दैन, भनिहालिन्छ के अरे, अरू चाहिँ लेखौँ न त।
हुन्छ हुन्छ, भन्नुहोस् न। ल, प्रस्ताव नम्बर 1 भन्नुहोस् त।
प्रस्ताव नम्बर 1, यो शीतलपाटी गाउँ वडा नम्बर 5 का सबै घर परिवारले आफ्ना छोराछोरी 20 वर्ष पुरा नहुँदासम्म उनीहरूको बिहे गरिदिन पाइने छैन।
20 वर्ष पुरा नहुँदासम्म आफ्ना छोराछोरीको बिहे गरिदिन पाइने छैन।
ल पर्खिनुहोस् है, लेख्नुभयो होइन? ल ल, अब प्रस्ताव नम्बर 2।
भन्नुहोस् त।
प्रस्ताव नम्बर 2, जबरजस्ती छोराछोरीको बिहे गरेको पाइए कडाभन्दा कडा कारवाही गरिनेछ।
कडा भन्दा कडा कारवाही गरिनेछ। ल अब अर्को भन्नुहोस् त अध्यक्षज्यू।
ल अब अन्तिम तथा तेस्रो प्रस्ताव है। हाम्रा गाउँका छोराछोरीले आफै रोजेकासँग पनि 20 वर्ष पुरा नपुगी बिहे गर्न पाइने छैन। अहिले बिहे गरेकाहरूले पनि बच्चा जन्माउनका लागि 20 वर्ष नपुग्दासम्म पर्खिनुपर्छ।
अहिले बिहे गरेकाहरूले पनि अनि अरू के रे?
जन्माउनका लागि 20 वर्ष नपुग्दासम्म पर्खिनुपर्छ।
20 वर्ष नपुग्दासम्म पर्खिनुपर्छ। ल, लेखेर सकियो।
ल दिनुहोस् अब त्यो कागजको खोस्टो यता।
किन र? यो त मैले नै पेश गर्छु नि।
कसो रे?
हो त, अब मैले लेखेको चिज मैले नै पेश गरिहाल्छु नि।
अब म अध्यक्ष हुँ, यसो पदको पनि मान मनितो राख्नु पर्यो के प्रमिलाजी?
पदको मान राख्दिनँ भनेको छैन नि अध्यक्षज्यू, तर यो विषयमा हामीले के गर्नुपर्छ भन्ने मेरो धारणा हो। बैठकमा यो प्रस्ताव पनि मैले नै राख्न पाउनुपर्छ।
हेर्नुहोस्, तपाईँ र म मिलेर काम गरे हो। म तपाईँभन्दा ठुलो हुँ, उमेरले पनि पदले पनि। पदको सम्मान गर्न सिक्नुहोस्।
तपाईँले म महिला मान्छेलाई अघि बढ्ने मौका दिनुहोस् न।
अरे तपाईँलाई मैले मौका नदिने भनेर कसले भनेको छ? तपाईँ त ठुलो मन भएको मान्छे, बैठकमा मलाई प्रस्ताव पेश गरेर दिए भइहाल्यो नि।
मलाई प्रस्ताव लैजान दिने भए दिनुहोस्, नत्र बैठक क्यान्सल हुन्छ।
क्यान्सल हुन्छ भने हुन्छ, मलाई के हुन्छ, मेरा लागि गर्न लाग्यो।
ल, साथीहरूलाई बैठक क्यान्सल भयो भनिदिनु होला, म चाहिँ हिँडेँ।
ए तेरि प्रमिलाजी, ए त्यो कागजको खोस्टो त यहीँ छोडेर जानुहोस्। कस्तो मान्छे हो।
होइन, के पकाउँदैछौ नन्द भाउजू मिलेर?
ए लीलावती काकी, आउनुहोस् न, बस्नुहोस्। आज हेर्नु न, बुवा आमा बिहानै बारीतिर जानुभयो, होटल धान्ने जिम्मा चाहिँ हामी नन्द भाउजूलाई।
ए अनि पकाइवरी सक्यौ त यति चाँडै?
छोरी सुतेको मौका छोपेको नि काकी।
काकी, यो गाउँमा केटीहरूलाई के भाव हुन् के?
के भयो र कविता?
मौसिर महिना सकिने बित्तिकै स्कुलमा मङ्गलसूत्र लगाएर आउने केटीहरूको सङ्ख्या बढिहाल्छ भने। मेरै कक्षामा छ नि काकी, 3-4 जना केटीहरूले बिहा गरिसक्यो भने।
त्यही त नि, छोराछोरीको चाँडै बिहा गर्दैछ सबै बोझ हल्का भए चाहिँ गर्छन् बाबुआमा, पिरलै छ के बा।
हे काकी, आमा बुवाले बिहा नगर्दै नि आफै हिँड्न थालिसके क्या मेरो साथीहरू त।
अरू त अरू, आफ्नै शरीर नै रोगी हुन्छ, जन्मिने बच्चा पनि रोगी हुन्छ, जिन्दगीभरि दुःख हुने भयो।
हामीले गाउँमा केही गर्न सक्दैनौँ र अब।
हामीले त के गर्ने हो र, उनीहरूले सोध्नु पर्ने हो क्यारे आफ्नो बारेमा।
त्यही त, आफूले आफ्नै बारेमा सोचे जस्तो अरूले सोचेर त कहाँ हुन्छ त।
लभ नै पर्या हो भने पनि उमेर पुगिसकेर बिहा गरे नि हुन्थ्यो नि। कोही नआउने कोही नआउने पैसा आउन पर्यो यिनीहरूलाई।
अँ, आफ्नो लभ पर्या भए चाहिँ थाहा पाउनुहुन्थ्यो, अन्त कति बेला हिनम झै हुन्थ्यो होला।
लभै परे नि उमेर नपुगेर त गइन्न हो, पहिला गए पनि उमेर पुगेर गइन्छ हामी त।
सबैको यस्तै सोचाइ भए त राम्रै हुन्थ्यो के रे।
सानो। हेलो
हेलो बुढी, तिमीलाई मेरो ससुराले गामबाट धेरै माया छ है।
एकैछिनै बुढा, होल्डमा बस, म छोरीलाई सुताउँछु क्या।
ल ल।
सुत सुत मेरो चुनुमुनु। हेलो बुढा, खाना खायौ?
खाइयो नि हो मस्तै। तिम्रो हालखबर के छ?
ठिकै छ हौ मेरो त, अरू भन न।
आच्छा, कुरा सुरु नै भएको छैन, अरू भन् रे। कुरा सकिसे होला के रे नि, अरू भन् भन्ने त।
अँ के अँ, तिमीले नै जानेछौ नानाभाती कुरा।
फोनबाट पनि बुढोसित रिसाएर बसेको छ एउटी फेरि। यसो हुन्छ नि माया प्रेमका गफ गर्ने।
अँ, यो बुढेसकालमा
ए बुढाबुढीले माया लाउनु पनि यति वर्षदेखि यति वर्षसम्म भन्ने हुन्छ कि के हो? जिन्दगीभरि गर्ने हो माया प्रेमको बाटो बुढी।
भेट चाहिँ वर्ष दिन कुर्नुपर्छ।
यही त पिरलो छ बुढी, तिम्रो बुढो फौजी पर्यो।
ए बुढा, तिमीले त कन्डम यही सिरानी मुनि छोडेर गएको रहेछौ नि त।
यता बोकेर ल्याएर नि के गरौँ र, फुकेर उडाम?
छि, कस्तो लाज नभएको। अब त काम लाग्छ नि बुढा।
6 महिना पुगिसक्यो होइन त?
पुग्यो त, अस्ति भर्खरै छोरीको पास्नी गरेको होइन त।
अब भेट्टा के गर्नुपर्छ त बुढी हामीले?
अब परिवार नियोजनको कुनै विधि सुरु गर्नुपर्छ।
कन्डम लगाइने हुन्छ नि होइन बुढी?
भइहाल्छ नि।
तर छ नि बुढी, एउटा कुरामा म छक्क परिरहेको छु नि।
के पो र फेरि?
मेरो साथीको बुढी र तिमी सुत्केरी भएको सँगसँगै हो। उसको त छोरो 5 महिना नपुग्दै बुढीको गर्भ बस्यो भन्दै थो। क्या बोर मानिरहेको थियो सोल्टीले त।
1.5 महिना पछिदेखि नै ख्याल गर्नुपर्छ, नत्र गर्भ रहन सक्छ। त्यही भएर बुढा गर्भनिरोधक साधन प्रयोग गर्नुपर्छ।
ए, त्यही भएर पो त। भनेपछि अर्कोचोटि आउँदा हामीले पनि केही अस्थायी साधनहरू प्रयोग गर्नुपर्छ है बुढी?
हो, त्यो त सल्लाह गरेर नै गरौँला नि।
हस् बुढी, अनि बताऊ अरू के छ नयाँ नौलो?
अरू त सबै उस्तै हो नि। तिम्रो भन न, त्यताको के छ नयाँ खबर?
के हुने यार, यता सबै उस्तै त हो नि।
ए अँ।
बुढी, तिमीलाई त निद लागेको जस्तो छ हौ।
कस्तो आँखा झपक्क पर्यो।
ल सुत न त, म पनि सुत्छु।
ल ल, हस्, ल त गुड नाइट है।
भर्खरै हामीले शीतलपाटी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटकमा नैमाले श्रीमानसँगको कुराकानीमा सुत्केरी अवस्थामा पनि गर्भ रहन सक्ने कुरा गरेकी थिइन्। हाम्रो छरछिमेक तथा समाजमा सुत्केरी भएपछि महिनावारी नफर्किँदासम्म वा बच्चालाई स्तनपान गराइरहेको बेला गर्भ रहँदैन भन्ने कतिको बुझाइ छ। तर महिनावारी फर्किन सकेको समय वा बच्चालाई पूर्ण स्तनपान नगराएको अवस्थामा सुत्केरीपछि पनि तत्कालै अनिच्छित गर्भ रहन सक्छ। सुत्केरी अवस्थामै गर्भ रहेमा आमा तथा नवजात शिशुको स्वास्थ्यमा गम्भीर असर पर्छ। त्यसैले यस्तो बेला श्रीमान श्रीमतीले सल्लाह गरेर परिवार नियोजनको साधन प्रयोग गर्नु उपयुक्त हुन्छ।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले सुत्केरी अवस्थामा गर्भ रहन सक्ने सम्भावना र यसबाट बच्ने उपायका विषयमा केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। नाटक श्रृङ्खलापछि अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। विवाह मानव जीवनको एउटा अभिन्न संस्कार हो। समग्र परिवार योजनाभित्र विवाह एउटा महत्वपूर्ण निर्णय हो, जसले त्यसपछिको भविष्यलाई कसरी अगाडि बढाउने भन्ने कुरा निर्क्यौल गर्न मार्गदर्शन गर्छ। विवाहपछि सन्तान जन्माउने, हुर्काउने, बढाउने अर्को एउटा महत्वपूर्ण पाटो हो। त्यसैले विवाह कहिले गर्ने, सन्तान कहिले कति जन्माउने भन्ने जस्ता कुराले परिवार कस्तो बनाउने भन्ने कुरालाई निर्णय गर्छ, जसलाई हामी समग्रमा परिवार योजना भन्छौं। व्यवस्थित परिवार योजनाले स्वस्थ र सुखी परिवार बनाउन मद्दत गर्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी यही परिवार योजनाभित्रको एउटा महत्वपूर्ण विषय गर्भधारणको उपयुक्त उमेर अर्थात् महिलाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो गर्भधारण गर्नुपर्छ भन्ने विषयमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ।
सानै उमेरमा बिहा गरेर नानी पाने बेला नि दुःख पाए। बिहा गरेपछि अब पढाइ पनि छोडियो, अब पैसा कमाने पनि भएन। पढाइहरूले केही अब जागिर खाने कमाने हुन्थ्यो, त्यो पनि भएन। अब बच्चा बच्ची पनि अलि उमेर पुगेपछि बनाने भन्ने सोच पनि भएन। सानो उमेरमा पाएपछि त अब स्वास्थ्यमा नि समस्या आयो।
बिहे गर्दाखेरि म 16 वर्षको थिएँ अनि मेरो श्रीमती चाहिँ 15 वर्षको थिइन्। कसरी साधन प्रयोग गर्ने, के के साधन प्रयोग गर्ने पनि थाहा थिएन। अनि यत्तिकै हाम्रो नानी पनि जन्मियो। अनि नानी जन्मेपछि अब नानीलाई स्याहार सुसार गर्नु पर्यो, त्यसमा पनि धेरै समस्याहरू आयो। अब गाउँतिरको रीतिरिवाज पहिलेदेखि चलिचलन बिहे गरियो, अब अहिले याद आउँछ धेरै समस्या हुँदो रहेछ।
भर्खरै सुनेको आवाज हो 16 वर्षकै उमेरमा बच्चा जन्माउनु भएकी प्रदेश 5 रोल्पाकी नविन्द्रा छेत्री र उहाँको श्रीमान दिलीप डाँगीको। सानै उमेरको विवाह अनि सानै उमेरमा बच्चा, यसले नविन्द्रा छेत्रीको स्वास्थ्यमा त समस्या आयो नै, परिवारले आर्थिक समस्या पनि खेप्नु पर्यो। विवाह गर्ने, बच्चा जन्माउने उपयुक्त उमेर अनि परिवार योजनाको बारेमा राम्रोसँग जानकारी नभएको वा भए पनि खासै महत्व नदिएको कारणले आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर परिरहेको र पारिवारिक व्यवस्थापनमा पनि समस्या पर्ने गरेको हामीले देख्दै, सुन्दै, भोग्दै आएका छौं। विवाह अनि बच्चा जन्माउने उपयुक्त उमेर कुन हो त? बताउँदै हुनुहुन्छ बागमती प्रदेश दोलखा भीमेश्वर नगरपालिका 1 सुस्पा क्षमावती स्वास्थ्य चौकीमा सेवारत अनमी स्वस्थानी श्रेष्ठ।
हाम्रोतिर भनाइ नै छ नि, बिहेबारी 20 वर्ष पारी भनेर। विवाह गर्ने उमेरै 20 वर्षपछि हो। 20 वर्षपछि मात्रै दुईजना श्रीमान श्रीमतीले आफूले पूर्व योजना गरेर कुन उमेरमा बच्चा जन्माउने अनि कति वर्षको जन्मान्तरमा बच्चा जन्माउने, कतिवटा बच्चा जन्माउने भनेर योजना बनाउँदाखेरि एकदमै राम्रो। किनभनेदेखि 20 वर्षपछि मात्रै श्रीमान श्रीमती चाहिँ शारीरिक अथवा मानसिक रूपले चाहिँ एउटा गर्भधारण गर्न अनि त्यसपछि बच्चालाई चाहिँ पालन पोषण गर्नको लागि चाहिँ सक्षम भएको हुन्छ।
बिहेबारी 20 वर्ष पारी अनि बच्चा पनि त्यसपछि मात्रै। कानूनी रूपमा होस् या स्वास्थ्यको दृष्टिकोणले 20 वर्षपछिको उमेर नै बिहे बच्चाका लागि उपयुक्त उमेर हो। तर यति भन्दै गर्दा हाम्रो समाजमा छोरीको छिट्टै बिहे गरिदिने गरेको पनि पाइन्छ भने कतिपय अवस्थामा 20 वर्ष अगावै आफै बिहे गर्ने गरेका घटनाहरू पनि देख्दै सुन्दै आएका छौं। अनि यसरी सानै उमेरमा विवाह गरेका धेरै जसो दम्पतिमा परिवार नियोजनका साधनहरूबारे थाहा नहुने अथवा प्रयोग नगर्ने र दम्पति बीच बच्चाको योजना सम्बन्धी आपसी सरसल्लाह नहुने हुनाले अज्ञानतावश विवाह लगत्तै नै गर्भ रहे आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्छ। गण्डकी प्रदेश बागलुङ धौलागिरी अञ्चल अस्पतालका डाक्टर प्रणिता राज भण्डारी।
स्वास्थ्यको हिसाबले यदि 20 वर्ष अगाडि गर्भधारण गरियो भने बच्चा समयभन्दा अगावै जन्मने, कम तौलको बच्चा जन्मने, बच्चाहरूलाई अब सास फेर्न गाह्रो हुने, निमोनिया हुने, आइसियु लान पर्ने, बच्चा तुइने हैन, प्रसवको क्रममा रक्तस्राव बढी भएर आमाको बच्चाको दुवैको ज्यान जाने धेरै नकारात्मक असरहरू आउने गर्छन्।
हो, 20 वर्ष नपुगी गर्भवती भएमा समयभन्दा अगावै बच्चा जन्मिने, कम तौल भएको बच्चा जन्मिने, गर्भ खेर जाने वा मृत बच्चा जन्मिन सक्ने तथा आमा र बच्चाको मृत्यु समेत हुन सक्ने जोखिम हुन्छ। साथै 20 वर्ष अगावै बच्चा जन्माएमा आमा बुबाको भविष्यमा समेत असर पर्न सक्छ। सुदूरपश्चिम प्रदेश दार्चुला मालिकार्जुन गाउँपालिका 8 बस्ती स्वास्थ्य चौकी इन्चार्ज रामसिंह खत्री।
20 वर्षभन्दा मुनि हामीले यदि बिहा गरे गर्भधारण भयो भनेपछि आमा र बच्चा दुवैको ज्यान जान सकन्छ, पहिलो कुरा। दोस्रो कुरा भन्यो आमा मानसिक रूपमा चाहिँ परिपक्व भएन हुन, जसको कारणले गर्दाखेरि आमामा विभिन्न किसिमका मानसिक समस्याहरू आउन सक्छन्। आमा र बच्चाको पोषण अवस्थामा चाहिँ कमजोर हुन्छ, दुध उत्पादन त्यति मात्रामा हुँदैन कम उमेरमा, बच्चा पेटमा बसिसकेपछि पेट बढेको कारणले गर्दाखेरि विद्यालय नजाने, जसको कारणले गर्दाखेरि आमाले आफ्नो पढाइलाई त्याग्नु पर्ने हुन सकन्छ भने जसले गर्दाखेरि रोजगारीका अवसरहरूबाट पनि वञ्चित हुनुपर्ने अवस्थाहरू हुन सकिन्छ।
हो, 20 वर्ष उमेर नपुगी भएको गर्भधारणले आमा र बच्चाको स्वास्थ्यमा त जटिलता आउँछ नै, आमामा मानसिक समस्या आउनुका साथै पारिवारिक, सामाजिक र आर्थिक समस्या समेत आउँछ। तपाई हाम्रो समुदाय आमाको उमेर 20 वर्ष भएपछि मात्र पहिलो गर्भधारण राख्ने कुरामा कतिको जानकार छ त? सुनौ सुदूरपश्चिम प्रदेश अछाम, प्रदेश 5 बाँके र बर्दिया र गण्डकी प्रदेश नवलपरासी बर्दाघाट सुस्ता पूर्वका केही विवाहित महिला र पुरुषहरूको प्रतिनिधिमूलक अनुभव।
मेरो नाम भरत कुँवर, साँपेघर नगरपालिका वडा नम्बर 4 मुहासैन। 23 वर्षको उमेरमा बिहे गर्यौं। आफू परिपक्व भइसकेपछि बिहा गरेका, पहिलादेखि नै परिपक्व भइसकेपछि आफ्नो खुट्टामा उभिसकेपछि आफूले रेखदेख गर्न सक्ने भइसकेपछि बिहा गर्नुपर्छ भन्ने मेरो मान्यता थियो र हामी अब दुईटै अलि शिक्षित भएका कारणले पनि हामीले बच्चाको जन्मान्तर पनि भयो र अनि बच्चाहरूलाई लालन पालन गर्न अलि सजिलो बन्यो। आफू पनि अब सानो सानो व्यापार गर्ने व्यवसाय गर्ने भएका कारणले र श्रीमती पनि पढे लेखेको भएका कारणले अब जागिर गर्दै हुर्कायौं। अहिले अब बच्चालाई पढाउन लेखाउन सहज भइरहेछ।
म राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 मोहनपुरदेखि लक्ष्मी घरती थापा। म 20 वर्ष पुरा भइसकेपछि मेरो बिहे भएको। म 21 वर्ष पुरा पुगिसकेपछि चाहिँ पहिलो बच्चा मैले जन्माएँ। बच्चा बनाउने भनेर सरसल्लाह निर्णय भएर बच्चा बनाएको दुईजना श्रीमान श्रीमतीको बिच। सजिलो त उमेर पुरा भइसके र बच्चा जन्माउँदाखेरि श्रीमान श्रीमतीको सरसल्लाहमा बच्चा जन्माउँदाखेरि श्रीमानको माया पनि पाइने भयो, घर धन्दामा, खानपिनमा, होइन, सरसफाइहरूमा यताउति सबै कुरामा रेखदेख गर्ने घर परिवारको माया पनि पायो।
मोर नाउँ रिजे थारू हो, 12 बर्दिया वार्ड नम्बर 1 जमुनिया। पहिले सुरु भोज करली त 1-2 वर्षसम्म त मै पढ्नु यहीँ आके, अब हमारी फेर पढ्नै दस गई कि नहीं कमाई, जैसे कमाए लगनै।
अब वैसिन गर्भ रहल बेलामा फेर काम करे परे, जैसे छेगरी चराई जाए। छोट उमेरमा भोज करली, उहे मारे ऐसे अप्ठ्यारो हुइटा कहना लागल। अब बच्चा पाइबेर भरी हल्का अप्ठ्यारो हुइल।
सीता परियार, मेरो घर रजर नवलपरासी। म चाहिँ 13 वर्षको हुँदाखेरि बिहा भएको हो। 18 पुगेर 19 लाग्दाखेरि अनि बाबु जन्मेको, ठुलो बाबु। धेरै समस्या हुँदो रहेछ सानो उमेरमा बिहा गर्दाखेरि। अब आफ्नो शारीरिक उहरू पनि विकसित पनि राम्रो नहुँदो रहेछ, अनि गाह्रो अप्ठ्यारो हुने, अब आफै बच्चा जस्तो हुने, अब त्यो बच्चा स्याहार्नलाई कसरी स्याहार्ने, के गर्ने, अब सपोर्ट फेरि सितमिति कसैको नहुने।
सानो उमेरको विवाह र गर्भधारणले हुने जोखिम कम गर्ने सजिलो उपाय भनेको 20 वर्ष पूरा भएपछि मात्रै विवाह गर्ने अनि त्यसपछि मात्र बच्चाको योजना बनाउने नै हो। यसो गर्नाले आमा र बच्चाको स्वास्थ्यमा हुने जटिलता कम गर्छ र स्वस्थ बच्चा अनि स्वस्थ परिवार बनाउँछ। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालमा कार्यरत अनमी यशोदा लिङदेन।
आमाको उमेर 20 वर्षभन्दा पर गए पछाडि प्रजनन अङ्गहरू विकसित भइसकेको भएको कारणले बच्चा स्वस्थ जन्मिने, आमा र बच्चामा देखिने जटिलताहरू नदेखिने, आमाले पनि बच्चालाई केयर गर्न सक्ने, जान्ने खालको सक्षम भइसकेकी हुन्छन्। त्यो भएपछि कम बिरामी हुने, बच्चा स्वस्थ भयो भने परिवार पनि स्वस्थ, स्वस्थ परिवार मिलेर चाहिँ सिङ्गो राष्ट्रलाई पनि त्यसले चाहिँ ठूलो सहयोग गर्छ।
पक्कै पनि आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्र पहिलो गर्भधारणको योजना बनाउँदा श्रीमान श्रीमती दुवै शारीरिक र मानसिक रूपमा तयार भएका हुन्छन्। यो सँगै स्वस्थ र परिपक्व आमाबाट जन्मिएको बच्चा स्वस्थ जन्मिनुका साथै उसको पालन पोषण पनि राम्रो हुन्छ। त्यसैले बच्चा जन्माउनु र हुर्काउनु ठूलो जिम्मेवारी भएकाले बच्चा कहिले पाउने र त्यसको लालन पालनका सम्बन्धमा दम्पति बीच सल्लाह गरेर पारिवारिक दबावमा नआई आफूले चाहेको समयसम्म मात्र बच्चा जन्माउनलाई शारीरिक र मानसिक रूपमा तयार नहुन्जेल परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्न सुझाउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला अस्पताल प्रमुख डाक्टर बसन्तराज जोशी।
बिहा गरेपछि चाहिँ तुरुन्तै गर्भधारण हुने समस्या हाम्रोतिर बढी छ। सँगसँगै समाजको दबाब, परिवारको दबाबले गर्दालाई बच्चा पाउनु पर्ने अवस्था छ। तर महिला र पुरुष दुवै शारीरिक मानसिक रूपले चाहिँ तयार नभएका अवस्थामा गर्भधारण गर्दा नै हुनु। गर्भधारण गर्दैले चाहिँ निर्णय गर्ने अधिकार भनेको श्रीमान र श्रीमतीको हो। श्रीमान श्रीमतीले दुवैजनाले चाहिँ छलफल गरेर योजना बनाएपछि चाहिँ परिवारलाई अगाडि बढाउने, मतलब तुरुन्त बच्चा पाउने कि नपाउने, केही वर्ष कुर्ने कि तसो चाहिँ छलफल गरेपछि चाहिँ योजना गर्न सकिन्छ। दुवै तयार नभएका अवस्थामा चाहिँ गर्भधारणबाट बच्चाको लेखा चाहिँ हाम्रा नेपाल सरकारले चाहिँ विभिन्न परिवार नियोजनका साधनहरू चाहिँ निशुल्क उपलब्ध गराइरहेछ। पुरुषले प्रयोग गर्न सकेमा चाहिँ कन्डम हुन्छ। कन्डम हरेक सरकारी स्वास्थ्य संस्थामा चाहिँ निशुल्क रूपमा पाइन्छ। महिलाले प्रयोग गर्ने परिवार नियोजनका अस्थायी साधनहरूमध्ये चाहिँ खाने चक्की पिल्स हुन्छ, डिपो 3 महिने सङ्किनी सुई भन्नान्, त्यो एक फेर लगाएपछि चाहिँ 3 महिना ढुक्क हुन्छ, 3-3 महिनामा लगाइराख्नु पर्छ। तसोइ गरेपछि चाहिँ इम्प्लान्ट भन्ने हुन्छ। त्यो इम्प्लान्ट भन्ने पाखुरामा चाहिँ छालामुनि नाना दुई सिन्का हालबरे झन् 5 वर्षसम्म त गर्भ रोक्न सकन्छ। त्यसरी कपर्टी भन्ने हुन्छ, त्यो चाहिँ नानो एक टी आकारको तामाको तारले बेरिएको नानो एक साधन हो, जो चाहिँ पाठेघरमा राखेपछि चाहिँ 10-10 वर्षसम्म त अहिले बच्चा बस्दाबाट चाहिँ बचाइ सकन्छ। र स्वास्थ्य संस्थामा कुन चाहिँ परिवार नियोजनको साधन प्रयोग गरिन्छ के फाइदा हुन्छ हैन, तमकी लेखा चाहिँ को उपयुक्त छ सबै छनौट गरेपछि चाहिँ स्वास्थ्य कर्मीसँगलाई चाहिँ सल्लाह गरेर दिनान्। तैकी लेखा चाहिँ दुवैजना स्वास्थ्य संस्थामा झाइबरे परिवार नियोजनको साधनको लागि चाहिँ परामर्श लिने, उइपछि चाहिँ आफ्नो छलफल गरेपछि चाहिँ योजना गर्न सकिन्छ।
अवश्य परिवार योजना बनाएर आफूले नचाहुन्जेल बच्चा नजन्माउनका लागि दम्पतिले आफूले सल्लाह गरेर स्वास्थ्य कर्मीको सल्लाहमा आफूलाई उपयुक्त हुने परिवार नियोजनका साधन प्रयोग गर्न सक्छन्। सबै परिवार नियोजनका साधनहरू स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। सारमा भन्नुपर्दा सम्झनै पर्ने पहिलो कुरा, बिहे नै 20 वर्ष उमेर पूरा भएपछि अनि बच्चा पनि 20 वर्ष उमेर पूरा भएपछि मात्रै। यसका बारेमा श्रीमान श्रीमतीले एक अर्काबीच सरसल्लाह गरी स्वास्थ्य कर्मीको समेत परामर्श लिएर आफूलाई उपयुक्त हुने परिवार नियोजनको आधुनिक अस्थायी साधन प्रयोग गरी परिवार योजना बनाउने हो भने स्वस्थ र सुखी परिवार बन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले पहिलो गर्भधारणको निम्ति उपयुक्त उमेरको सवालमा छलफल गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको एक प्रतिक्रिया।
मेरो नाम सामुएल तामाङ हो। धादिङ मोइदी काफलपानी वार्ड नम्बर 4 बाट बोल्दैछु। भन्छिन आमा भन्ने कार्यक्रम चाहिँ मलाई साह्रै मन पर्यो। मलाई जे जे समस्या परेको छ त्यो सबै यहीँबाट समाधान भइरहेको छ। मलाई एकदम खुसी लाग्यो। यो भन्छिन आमा म सुन्ने गर्छु र यसले मलाई एकदम लाभदायक बनाएको छ।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो,
20 वर्ष अगाडि नै बच्चा जन्माउँदा हुन सक्ने जोखिम के हो? यसको सही जवाफ हो, आमाको उमेर 20 वर्ष नपुगी बच्चा जन्माउँदा समयभन्दा अगावै बच्चा जन्मिने, कम तौल भएको बच्चा जन्मिने, गर्भ खेर जाने वा मृत बच्चा जन्मिन सक्ने तथा आमा र बच्चाको ज्यान समेत जान सक्ने जोखिम हुन्छ।
सही जवाफ पठाउनेहरूमध्ये आज छानिनु भएको छ
बागमती प्रदेश नुवाकोटबाट लालमाया तामाङ। लालमायाजी, तपाईलाई बधाई छ।
हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। अब भने यो साताको प्रश्न।
आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो गर्भ राख्दा हुने कुनै एउटा फाइदा के हो?
प्रश्न फेरि दोहोर्याउँ।
आमाको उमेर कम्तीमा 20 वर्ष पूरा भएपछि मात्र पहिलो गर्भ राख्दा हुने कुनै एउटा फाइदा के हो?
यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलमा BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलमा BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि आफ्नो नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि हुन नै लाग्यो। आजको यस 98औं खण्डमा हामीले सुत्केरी अवस्थामा गर्भ रहन सक्ने जोखिमबाट कसरी बच्ने भन्ने सन्देश समेटिएको नाटक श्रृङ्खलासँगै पहिलो गर्भधारणको निम्ति उपयुक्त उमेरको सवालमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित डोटे भन्नी छन् आमा, प्रदेश 5 केन्द्रित अवधिमा अम्मा कहथे र नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। परिवार योजनाको नयाँ सवालमा छलफल गर्न रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 99औं नियमित खण्ड लिएर अर्को साता यसै समयमा आउने नै छौं। त्योभन्दा अगाडि रेडियो नेपालमै अहिले 10 बजेको समाचारपछि कोरोना भाइरस रोग कोभिड-19 सम्बन्धी सचेतनामूलक कार्यक्रम हेलो भन्छिन आमा सुन्न नछुटाउनुहोला। अहिलेलाई भने म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।